ल, यस्तो राम्रो चिटिक्कको यो संरचना हेर्नु सक्नुहुनेछ। यतापट्टि बगनबेली ढकमक्क फुलेको छ। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज फेरि म यो जेष्ठ नागरिक पार्कमा आइपुगेको छु। निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ। यता अगाडि ठ्याक्कै यो चाहिँ प्राथमिक उपचार केन्द्रको यो भागमा आज पेन्टिङ गर्दै हुनुहुन्छ, कलर। र यतापट्टि बगानबेली यस्तो मजाले फुलिरहेछ विभिन्न कलरको, र हेर्नु सक्नुहुनेछ तपाईँहरू कलर।
यो चाहिँ तपाईँको अफिस हो?
यो भित्ता चाहिँ सेतै हो, सेतै हो।
हजुर, होइन, यो ड्याम्प मात्रै हानेको, पछि रङ त छ नि। अब यसको गरेको छैन होला, बाँकी छ त्यसको लागि।
ए अरू नै छ हो, खतरा मान्छे हो।
के लाउने
ल यता
आएको छैन।
के छ, इन्टरनेसनल भएन
सबै ठिक छ।
हो? एउटा डायलग्स भोलि सिकेर आउनु ल ठुल्दाईको।
भोलि चाहिँ आयो, पर्सि।
पर्सि युट्युब खोलेर भए पनि होइन, ठुल्दाईको, ठुल्दाई थाहा छ नि होइन? ठुल्दाईको ल इन्टरनेसनल हो नि। ल यता यस्तो कलर गरेर चिटिक्क। यता यसलाई के भन्छ यो माथि झरेकोलाई? बार्दली? ए सम्झेर सम्झेर होइन, बार्दली।
ए।
यता यो माथिको कलर सिधैको भाइ यो घरको? ल चार धुरे घर यस्तो छ, यस्तो बनिरहेछ, हेर्नु सक्नुहुनेछ तपाईँहरू। ल यस्तो राम्रो चिटिक्कको यो संरचना हेर्नु सक्नुहुनेछ। यतापट्टि बगनबेली ढकमक्क फुलेको छ। र अब म यतापट्टि जाँदैछु।
उयो होला चौकी।
यो रेलिङ चाहिँ कहिले हाल्ने हो?
माछा।
हो
जापानिज माछा।
यतापट्टि पोखरी बनिँदैछ। के हो, स्विमिङ गरेको हो साथी हो? होइन, यो के अरे सिमेन्ट बलुवा हालेको हो कि तलकै निस्केको हो यस्तो खतरा? ल। यस्तो छ, काम हुँदैछ एकदमै तीव्र गतिमा। यतापट्टि चाहिँ दुईटा पोखरी पुरै पुरै अब यसलाई अझै प्लास्टर गर्न बाँकी छ भन्ने कुरो जानकारीमा दिनुभएको छ। प्लास्टर गरेपछि पक्कै पनि यहाँनिर पानी सिपेज हुँदैन। पानी सिपेज नभएपछि यहाँनिर मेन चाहिँ यहाँनिर गङ्गटाको समस्या थियो। गङ्गटाले चाहिँ मुनि मुनि खोतालेपछि चाहिँ यहाँको पानी पुरै सिपेज भएर मुनि जाने गर्दछ भन्ने कुरो छ। र यतापट्टि यो पुल बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरूले। र यतापट्टि मौलिक घर। आज विशेष गरी के के काम हुँदैछ त भन्ने कुरो तपाईँहरूलाई जानकारी दिनको लागि आज आइपुगेको छु। हिजो विशेष होली थियो, होलीले गर्दा हाम्रा साथीहरू पनि छुट्टीमा बस्नु भएको थियो भने आज काम गरिरहनु भएको छ। भोलि सायद अब भोलि देशैभरि चुनाव हुनेछ र भोलि पनि यहाँनिर काम चाहिँ स्थगित हुनेछ। म पर्सि तपाईँहरूलाई फेरि यहाँको बारे नयाँ अपडेट दिनको लागि म पर्सि उपस्थित हुनेछु। के कस्ता कामहरू भयो भन्ने कुरो सम्पूर्ण जानकारी तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र यहाँ तल एउटा यो आराम घर लगभग अहिले चाहिँ पुरै सम्पन्न भनौँ न, छाना लगाइसक्नु भएको छ। त्यो परको जस्तो सेम टु जेड यहाँनिर एउटा आराम घर पनि निर्माण भइसकेको अवस्था छ। र यतापट्टि पनि काम गर्दै हुनुहुन्छ। यसरी यहाँनिर बाटोको निमित्त उहाँहरूले वाल उठाउनु भएको छ र यो बोराले चाहिँ माथिबाट भिजाउनु भएको छ। यहाँ पानी लाग्यो भने धेरै बेरसम्म चिसो रहने गर्दछ र यसरी कामहरू हुँदैछ। कामहरू धमाधम गरिरहनु भएको छ। यहाँ बिचमा नालीहरू अथवा कुलोहरू खनिरहनु भएको छ। यो चाहिँ विशेष बर्खाको लागि अब पानी पर्ने बित्तिकै यहाँ जताततैबाट पानी सिपेज भएर आउने गर्दछ। ल यस्तो मजाले फुलहरू फुलिसकेको छ। कस्तो मजाको फुल रहेछ हेर्नु होला। यहाँ देखिरहनु भएको छ। यस्तो छ है, वाउ जस्तो वाउ छ यहाँ जेष्ठ नागरिक पार्क। हेर्नु होला, यो झन् मजाको फुल। यतापट्टि काम हुँदैछ है त। फेरि कोट ए यहाँ त बस्ने ठाउँ पनि पो हुने रहेछ त नि। आहा आहा भन्ने कुरो आयो यहाँनिर। यसरी काम हुँदैछ साथीभाइहरू। ठ्याक्कै यो भित्ता साइडमा चाहिँ बेन्च राखिँदैछ। काम एकदमै तीव्र गतिमा भइरहेको छ। मिस्टर आरआर सर, ए यहाँ माथिल्लोपट्टि चाहिँ बस्ने हो, बेन्च हो? ए बेरेन्ची हो।
बिरेन्ची बस्ने हो नि त। हजुर,
यसरी काम हुँदैछ है त। हिजो छुट्टी होलीमा,
हिजो होली मनाइयो नि,
हिजो होली, आज काम, भोलि फेरि चुनाव मनाउनु पर्ने होला।
चुनाव पऱ्यो पऱ्यो,
मन परेको मान्छेलाई होइन ड्याङ्की ड्याङ भोट दिनुपर्ने अवस्था।
व्यवस्था गरिहाल्नु दिनु पऱ्यो नि।
र यस्तो छ है त जेष्ठ नागरिक पार्कमा एकदमै तीव्र गतिमा काम गरिरहनु भएको छ हाम्रा मित्रहरू।
किरण भन्दै यो यहाँ
अहिले अब काम लगभग यो साइडमा आइपुगिसकेछ। ठ्याक्कै वरिपरि एक राउन्ड नै हान्न लागिसकेको अवस्था छ, गर्दै हुनुहुन्छ काम। यो सानो रड चाहिँ के को लागि हो? यतैको हो
ए अँ यतैको लागि हो।
कि यो यहाँ बिचको ढलाई हो स्टेजको?
स्टेजको ढलाई चाँडै हामी गर्नेवाला चाहिँ हो, तर यो रड चाहिँ सबै बाटोको हो।
बाटोको? ए बाटो ढलाई हो।
हजुर, अब हाम्रो नेक्स्ट भनेको यही सक्ने योजना हो नि त।
ए ल यो एरिया
हजुर, यो सकेपछि आमा हो, उहाँबाट सर आयो, सर गयो, कति राम्रो हुन्छ भन्ने सोच्दै गरेको त्यति हो।
ओके। छ नि हो साथीहरू। ल जे होस्
चोरुङ चोरुङ लाग्दो छ। चोरुङ चोरुङ जस्तो
यसरी कामहरू गरिरहनु भएको छ आज।
सर तपाईँलाई
अब पर्सि भेटौँ होइन हामी,
पर्सिको दिन त भेट्नै पर्छ नि।
कि पर्सि छुट्टी हो?
पर्सि ए हामी जस्तो काम गरेर के छुट्टी हुन्छ, भोलि जाने हो, दिने कुरो दिइहाल्ने हो, छुट्टी गर्ने कुरै हुँदैन।
तर भोलिको भत्ता चाहिँ सरकारले दिनुपर्ने होइन?
अब वास्तवमा दिनुपर्ने दिँदैनौँ।
अनि काम गरी खानेलाई त गाह्रो पो छ त, हाजिरा हो।
अनि
एक दिन ग्याप भयो भने बेलुका के खाने अवस्था हुन्छ। ठिकै छ, यस्तो छ यो जेष्ठ नागरिक पार्क बनिँदैछ, एकदमै तीव्र गतिमा काम गर्दै हुनुहुन्छ हाम्रा दिदीहरू। दुईजना के सल्लाह गर्दै हो? पैसा पैसै चाहिन्छ नि मान्छेलाई हर कुरामा। यता हिँड्यो पैसा, उता हिँड्यो पैसा, होइन? पैसै पैसा, पैसै पैसा चाहियो। यस्तो राम्रो ठाउँ। जस यो पहिला सुरुमा चाहिँ अलिकति डोजर चलाएर सम्हाउने हो कि भन्ने कुरो भइरहेको थियो। त्यसपछि पछिल्लो समय चाहिँ जस्ताको त्यस्तै बनाउने भन्नु भएर यो ठाउँ चाहिँ जस्तो यसको छ होइन संरचना, पहिला जस्तो डाँडा काँडा डिलडिलहरू छ त्यस्तै बनाउने भनेपछि चाहिँ ठ्याक्कै त्यही किसिमले यो डिजाइन गरेर बनाइएको छ र पक्कै पनि सुन्दर देखिएछ, पक्कै पनि राम्रो देखिएछ। श्रम संस्कृति पार्क, जेष्ठ नागरिक पार्क अझै सुन्दर बनिँदैछ, संरचनाहरू थपिँदैछ विभिन्न होइन संरचनाहरू। तल अब याखा राईहरूको घरहरू बनिनेछ भन्ने कुरो आयो। यहाँनिर मौलिक घर यहाँ दुईवटा चिटिक्कको बनिएको छ, उतापट्टि चारधुरे घरहरू बनिएको छ। पक्कै पनि यस्तो राम्रो राम्रो ठाउँहरू यहाँ भित्तामा यसरी पानी आइरहन्छ सिपेज भएर होइन। लगभग यो पानी कलेक्सन गऱ्यो भने त्यहाँ एउटा वाडालाई नै पुग्ने पानी यहाँनिर यो भित्ताबाट सिपेज भएर आउँछ। र यहाँ यतापट्टि देखिरहनु भएको छ यो ठाउँहरूमा ठ्याक्कै बलुवा गिटी मात्रै थियो, अहिले चाहिँ यस्तो राम्रो हरियो ग्रासहरू पलाइसकेको हामी देख्न सक्छौँ। र यतापट्टि देखिरहनु भएको छ संरचनाहरू एकदमै तीव्र गतिमा बनिँदैछ है त। यहाँनिर चाहिँ विशेष माथिबाट एउटा पानीको यहाँनिर कुलो अथवा नाली आउँछ, ड्रेन यता साइडबाट आउँछ र यहाँनिर चाहिँ ठ्याक्कै भेट भएपछि यता तल बगेर जाने छ। र यता यो मौलिक घर साह्रै गजबले बनिएको छ। उहाँहरू विशेष डोनरहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले गर्दा आज यति सुन्दर पार्कहरू बनिनु सफल भएको छ र बनिने क्रममा छ। हेर्नु सक्नुहुनेछ, तपाईँहरू पनि घुमघाम गर्न आउनु सक्नुहुनेछ श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कमा। पक्कै पनि नछुटाउनु होला है त यस्तो राम्रो संरचनाहरू। लगभग म चाहिँ यो ठ्याक्कै भन्नुपर्दा एक राउन्ड नै तपाईँहरूलाई देखाउने गर्दछु। माथि सुरु भएर पुरै एउटा राउन्डै बस्ने गर्दछ यो भिडियो बनाउँदा पनि है। बाटो पनि त्यसो क्रममै बनिँदैछ राउन्ड आकारको। आज विशेष बिचमा हाम्रो साथीहरू पोखरी पनि निर्माण गरिरहनु भएको छ। यो पोखरीलाई मिलाउने काम गर्दै हुनुहुन्छ। र यतापट्टि भन्नुपर्दा हाम्रो साथीहरू चाहिँ 2-3 दिनमा एउटा पिलर निस्किनेछ। यहाँनिर स्काई ब्रिज बनिँदैछ। स्काई ब्रिजको लागि चाहिँ पिलर धमाधम बनाउँदै हुनुहुन्छ, निस्किरहेछ। ओ मित्रहरू, आज एउटा 2 दिनमा एउटा होइन, 2 दिनमा एउटा निस्किन्छ।
आज एउटा
यता हाम्रो इन्टरनेसनल ठकुरी छ, यता हाकु काजी,
पर्सि एउटा
इन्टरनेसनल हाक्कु काजी।
हाकु काजी।
के अरे तेह्र मोटर बनाएको इलेक्ट्रिसियन।
हाम्रो साथीहरू चाहिँ के गरे दुईजना चाहिँ त हो? अब कतिवटा बाँकी छ हौ यो पिलर बनिनु
अब ठुलो दुईवटा बाँकी छ, सानो कति दुईवटा कि कतिवटा बाँकी छ।
हो? ल त यसरी काम हुँदैछ। हाम्रा मित्रहरू यो ज्येष्ठ नागरिक पार्क बनाउने खतरा खतरा मिस्त्रीहरू होइन, आर्टिस्टहरू।
खतरा खतरा आर्टिस्टहरू।
ल म यतापट्टि गएँ। यहाँनिर चाहिँ क्युरिङ गरिरहेको अवस्था। पोखरी यसरी काम हुँदैछ यो पोखरीको। यतापट्टि गमलाहरू देखिरहनु भएको छ। साह्रै मजाको पार्क बनिँदैछ यता त, यस्तो छ, जस्ट वाउ बनिएको छ। नै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, साइडको बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजलाई पनि म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।